पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्छ? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्था।
भ्रष्टहरूका कुपुत्रहरू नीति निर्णयमा पुग्नाले उनीहरूले आपराधिक त्यसपछि नै आजको दिन आयो। यही नै सच्चाइ हो नि त।
एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने र यस देशलाई विकास। त्यसकारण एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु, सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। राष्ट्रिय झन्डा ओढेर सिंहदरबार गएको छैन, गएको होइन।
यसको सम्पूर्ण जिम्मेवारी यो भ्रष्ट नेतृत्वले लिनुपर्छ, जसको कारणले आजको दिन आयो। यिनको बाबुको वीरता हो, यिनको बपति हो यहाँको राजनीति र यहाँको राज्य। त्यसपछि आजको स्थिति आएको हुनाले
1 2 3 गर्दा को को आउँछन् यो चाहिँ आजको यो उसको जिम्मा लिने ठाउँमा?
अब पछिल्लो खण्डमा त ओलीले नै यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। ओलीकै अहङ्कारले यस्तो भएको छ होइन। मैले त भनेकै थिएँ जब यिनी चिनको भ्रमण गए यिनको सक्यो भनेर। तपाईँले के भन्नुभएकोसम्म तपाईँहरूले पनि भन्नु भएन, गम्भीर कुरा उठाउनु भयो, यो के हो त भन्नु भएन नि कसैले। किन तपाईँहरूलाई पनि जय जयकारमै दोकान चलाउन सजिलो थियो। यी सबै दोकानेहरूले देश बर्बाद गरे क्या।
भनेको ओली चीन गएपछि ओलीको ओह्रालो यात्रा सुरु भएको थियो।
त्यो मैले भनेकै थिएँ, उनी चिनबाट फर्केर आउने बित्तिकै अब अहिले त हाम्रो दलाई लामाले पनि पहिलोचोटि सुशीला सरकारलाई बधाई ज्ञापन गरे। त्यस्तो हुन्छ
भनेको एन्टी चीनले चाहिँ यहाँ खेलो,
होइन। त्यो त अब मैले भन्न मिलेन नि त,
परिस्थितिले त्यस्तो देखियो नि त।
त्यो त मलाई भन्न मिलेन। फेरि घरमा आगो लाग्यो भने तपाईँ बचाउन आउनुहुन्छ, तपाईँ नै चितवन भागिदिनुहुन्छ होला फेरि, अनि एक्लै पर्छु त म। त्यस्तो मैले भन्नु भएन। हिजो भरत दाहाल भन्दै हुनुहुन्थ्यो सबै चिनिया राजदूतावास बन्द गराउने खेल हो। अब राम्रो हो त यो? चिन त हाम्रो यस्तो भरपर्दो साथी हो। अब हामी यही देशबाट उसैको दूतावास हटाउनेपट्टि छौँ भने कस्ता मान्छे हौँ त हामी? हाम्रा जम्मै पूर्वाधार उसले दिएको हो। तर हामीले के गर्यौँ? उसले दिएका सबै पूर्वाधारहरू विनष्ट गर्यौँ। पछिल्लो उदाहरण भनेको प्रतिनिधि सभाको आगजनी हो।
त्यही भवन नै चीनले बनाइदिएको थियो वीरेन।
यस्तो छ, यस्तो छ। अब राजाहरूले यति पूर्वाधार खडा गरे, तपाईँ जहाँ बस्नु भएको छ त्यहाँ फडानी गर्ने मौका दिए, अनि न आज गाडी चढेर हिँड्ने हुनुभयो। तर हाम्रो सबभन्दा ठुलो दुश्मन त्यही राजा भइदियो। कृतज्ञ हो नि नेपाली भने। राजतन्त्र विचारमा मेरो पनि सहमति होला, अर्काको नहोला होइन, तर उसले गरेको योगदानलाई त इतिहासमा सुरक्षित राखिदिनु पर्यो नि। हामी शालिग तोड्नेमा लाग्यौँ। कर्म भन्ने एउटै सही गरेका छन्। जसले सही कर्म गर्यो उनीहरूलाई हामी गाली गर्छौँ, जसले गलत गर्यो उसलाई अपनाएर हिँड्छौँ। त्यो अपनाइले हामीलाई ध्वंसमा ल्याइदियो। बुझ्ने हो भने यिनीहरू केही पाठहरू छन्, अब नबुझ्ने हो भने लडिराख्ने, लड्ने मुडमा छन्, लडिरहनु, म केही भन्न सक्दिनँ।
जस्तो अब यो अर्थमन्त्रीले पहिलाका नेताहरूले चाहिँ हालेका टुक्रे सानातिना आयोजनाहरू सबै खारेज गरिदिनु भयो, यसले चाहिँ अलिकति रिकभर गर्छ, परिणाम नदिने टुक्रे आयोजना।
टुक्रे योजना उहाँले खारिज गरिदिनु भयो, ठुला योजना उहाँ कार्यान्वयन गर्न सक्नुहुन्न भनेपछि उहाँ गर्नुहुन्छ के त्यसो भने? के चाहिँ गर्नुहुन्छ त? 6 महिनामा टुक्रे नगरेर के चाहिँ गर्नुहुन्छ त उहाँले? यही नै मैले अर्थहीन देखेँ। टुक्रे नै गर्ने हो यो सरकारले त। यो हो बरु टुक्रे आफ्नो हेरेर गर्थे उनीहरू, त्यसलाई उहाँले रोकेको होला। यो पनि रियाक्सन नै हो। किनभने तपाईँ अर्थमन्त्री हुनुभयो सबै बुटवल, म अर्थमन्त्री भएँ सबै ताप्लेजुङ, अनि बाबुराम प्रधानमन्त्री हुनुभयो सबै गोर्खा। यही कुरा दमकमा केपी ओलीले गर्नुभयो। आखिरी के साथ के सहयोग दिन सक्यो त दमकले नै केपी ओलीलाई? अहिले दमकै जान सक्नुहुन्न होला उहाँ। त्यस कारणले देश हेर्नेले चुनाव क्षेत्र हेर्ने कुरा थिएन, जात आफ्नो जातलाई हेर्ने कुरा, आफ्नो परिवारलाई हेर्ने कुरा थिएन नि त। तर
पैसा यति लगेर खनाएको थिए जिल्ला जिल्ला
त्यहाँ त हरेक 5 किलोमिटरमा एउटा पुलको प्रोजेक्ट हुन्छ भन्थे। त्यो टावर एउटा दृष्टान्त हो, 2-3 अरबको जुन टावर बनाएका थिए, राज्यको सम्पत्ति दुरुपयोग एउटा सबैभन्दा घिनलाग्दो दृष्टान्त हो त्यो। त्यसलाई पनि ठटाइदिए क्या हो अहिले।
ठटाइदिए भन्ने छ।
अब के बहादुरी भयो त त्यसो भने? राष्ट्रको सम्पत्ति हो, विनष्ट भयो।
जनता हिँड्ने हाइवे बिजोग छ फेरि।
किन हाइवे उति घटेकुलो खसी काट्ने चोकको जुन ओह्रालोको बाटो त्यो पिच गरेको 3 महिना नि भएको छैन, गएर हेर्नु त भरे नै कस्तो छ। किन हाइवे जाने? काठमाडौँ राजधानी सडकको स्थिति हेर्नु न, काहीँ पनि मेन्टेन छैन। अब बालन शाहले अलिअलि गर्न खोजेको यो सडक विभागको हो भनेर कुरले
सबै लेख्दै हिँडे।
सबै लेख्दै हिँडे, नगरपालिकाले काम गर्न दिएनन्, सबै कुरा थुप्रिँदै थुप्रिँदै विनाशमा आइपुग्यो।
अब यो बालेनले पनि अलिकति काम गर्न खोजेको माथि सरकारले दिएन के दिएन भन्ने कुरा थियो। अब बालेनकै फेभरमा माथि प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म आए। अब चाहिँ केही परिणाम देखिएला त काठमाडौँ महानगरपालिका?
होइन, अब नगर अधिकृत र मेयरको द्वन्द्व चाहिँ हामीले हेर्नु पर्दैन होला। त्यो नगर अधिकृतलाई फिर्ता बोलाउँछन् होला, आफ्नो अनुकूलको नगर अधिकृत त्यहाँ जान्छ होला, उनीहरूको झगडा सुन्नु पर्दैन होला, केही होला भन्ने कुरामा त अहिले हामी अहिलेको अहिले के हुन्छ र बाबु, मै भयो भने केही गर्न सक्दिनँ, कसैले केही गर्न सक्दैन। किन यो पुरै
त त्यहाँ त अविच्छिन्न आएको छ नि त सरकार, काठमाडौँ महानगरपालिका त।
छ, तर त्यो त कार्य त प्रक्रिया जानु, टेन्डर गर्नु पर्यो, प्रोजेक्ट पारित हुनु पर्यो, होइन? तलबाट एक्लैले केही पनि गर्न सक्दैन, प्रक्रियागत कुरा छ नि त यहाँ।
जस्तो यही प्रक्रियागत कुरा भन्नेले चाहिँ अलिकति जनताहरूमा निराशा बढी देखायो क्या। यो प्रक्रिया लामो झन्झटिलो टेन्डर प्रक्रिया के खरिदेन यस्ता कुराहरूले। अब यसलाई पनि अब यो सरकारले अलिकति ट्र्याकमा ल्याउन सक्छ कि सक्दैन त?
सक्दैन, ऊ त अल्पकालीन हो, चुनावी सरकार हो नि त यो।
अध्यादेशबाट केही विधेयकहरू केही ल्याउन?
अनि अध्यादेशमा लिएर फेरि पास गर्नु पर्यो नि त सदनले भोलि 6 महिनाभित्र। जस्तो अहिले पूर्ववर्ती सरकारले प्रस्ताव गरेका जम्मै एजेन्डाहरू ब्याक भन्थ्यो अहिलेको सरकारले, अब भोलिको सरकारले पनि त्यही गर्छ। त्यस कारण जबसम्म हामी यो प्रतिशोधी भावनाबाट बस्दैनौँ, आफैलाई बदल्दैनौँ, तबसम्म हामीले अपेक्षा गरेको केही पनि कुरा हुँदैन। मुख्य कुरा हामी समस्या हौँ। यो समाज भ्रष्ट छ, भ्रष्टहरूका कुपुत्रहरू नीति निर्णयमा पुग्नाले उनीहरूले आपराधिक हरकत, यहीँको सिडिओको कुरा गरौँ न, अब आफ्नो सारा बन्दोबस्त विदेशमा छ, ऊ यहाँ जागिर खाएर हिँड्छ। अब त्यही त्यहाँको देख्नु भएन, अध्यागमन विभागको सहसचिव भिसा लिएर रेडी भइरहेको थियो अमेरिकाको लागि। अब परिणाम के भयो अहिले? ठ्याक्कै युएईको भिजिट भिसा आजबाट रोकियो। अब यसको असर कसलाई पर्छ? आम मान्छेलाई पर्छ। भाटभटेनी लुटियो, यसको असर कसलाई पर्छ? आम मान्छेलाई पर्यो नि। त्यहाँ गयो।
दसौँ हजारको गयो रोजगारी।
अब अनि हामीले आफै हेरेर आयौँ चन्द्रागिरी, चन्द्र ढकाल त लन्डनमा घुम्दैछ, उनलाई के फरक पर्छ? तर त्यहाँ काम गर्नेको दसैँ कसरी मनाउने त फेरि? त्यस कारणले हामी जिम्मेवार नहुँदासम्म, हामी नबदलिँदासम्म हामीले सोचेको कुरा केही पनि हुँदैन।
अब जस्तो छ नि, तपाईँ पनि अब समाजमा एउटा प्रतिष्ठित प्रबुद्ध व्यक्तित्व हो होइन। अब यो सरकारमा मान्छे मन्त्री खोजिरहन्, तपाईँलाई पनि जेनजीहरूले चाहिँ डाक्टर सुरेन्द्र केसी चाहिँ मन्त्री बन्न पर्यो भन्छन्, विदेशबाट पनि हाम्रा कमेन्टहरूमा हजुरलाई चाहिँ मन्त्रीको रूपमा देख्न चाहने जमात ठुलो छ। अब तपाईँ चाहिँ के छ अहिले माहौल?
जेनजी नै उपेक्षामा परिसके भन्ने सुन्छु। पहिला जेनजी त हुन्, अनि हाम्रो कुरा गरौँ न बाबु, यो परिवर्तन हामीले ल्याएको होइन, जेनजीले ल्याएको, त्याग बलिदान उनीहरूको छ। मेरो त माग के छ भने 23 to 27 वर्षको सरकार बन्नुपर्छ। अब यहाँ त बुढाखाट देखिहाल्नुभयो, अब सुरेन्द्र केसीको खोइ कहाँ छ त, स्थानै कहीँ छैन। त्यसकारण यो को मन्त्री हुने भन्ने समय होइन, यो अहिले जुन दुखेको घाउ छ कसरी यसलाई मलमपट्टि गर्ने भन्ने हो। त्यसका लागि मेरो माग त जेनजीकै साथीहरू हुनुपर्छ भन्ने बाहेक अर्को छैन। मलाई त मेरो यसमा केही योगदान नै छैन, म किन मन्त्री हुने? जसको नीति उसको नेतृत्व हुन्छ। मेरो चाहिँ कुरा कोही सुन्छ भने अब साथीहरूको म प्रतिको शुभकामनाको लागि धन्य छु, म उनीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई प्रधानमन्त्री भए सरह भएको छ वास्तवमा, किनभने सिङ्गो समाजले सुरेन्द्र केसी भनिदियो नि त, देश विदेशबाट भइहाल्यो त घाटे। प्रधानमन्त्री त लुकेर बसिरहेछ जुन देशको, भागेर त्यस्तो प्रधानमन्त्री हुन पनि हतार गर्नु पर्यो।
भागेर घरबाट हेलिकप्टर चढेर भाग्न पर्यो,
अनि त्यस्तो देशको प्रधानमन्त्री सुरेन्द्र केसी, हेट, मलाई त यही ठिक छ,
सडकै ठिक छ हजुर।
एकदम म त क्रान्तिकारी सोध्छु म त।
देश विदेशबाट फेरि सुरेन्द्र केसी मन्त्री हुन पर्यो, के हुन पर्यो भनेर हामीलाई फोन गर्छन्, हामीलाई कमेन्ट गर्छन्।
अनि भोलि लखेटे भने बचाउन आउँछ नि त, त्यो हो नि त प्रश्न त। शान्ति सुरक्षा मूल जीवन त रहनु पर्यो नि,
अहिले त जनताको सरकार हो नि त, जनताको सरकारमा त लखट्दैन।
होइन? जनताको सरकार होइन यो, यो त जनता हुन त यिनीहरू जम्मै पुराना मान्छे हुन् त जम्मै। सुशीला पूर्व प्रधान न्यायाधीश, रामेश्वर पूर्व सचिव, कुलमान महानिर्देशक, अनि खोइ त नयाँ मान्छे एउटै छैन त नि यहाँ।
यो पुरानै मान्छेको नयाँ संस्करण हो।
हजुर पनि इतिहास विभागको प्रमुख,
होइन, नो, म कहिले प्रमुख होइन, म त खालि युनिभर्सिटी पढाएँ त्यति हो। मलाई त एक कप चिया पनि खाँदैनन् तिनीहरूले। अब कति अनैतिक यिनीहरू, नयाँ सरकार आइसक्यो, सबैले राजीनामा दिनु पर्दैन। एकजनाले अहिलेसम्म राजीनामा दिएको भन्ने सुने महान्यायाधिवक्ताले, त्यति हो।
पोलिटिकल पदहरू हडपेर बसेछन्।
होइन, हडपेर नभनौँ न, गरिबलाई त्यसरी नहान्नु न। उनीहरू चाकरी गरेर भएका थिए, चाकरदारहरू भनौँ न। जो चाकरदारहरू पुरानो परिपाटीमा थिए, नयाँ परिपाटीमा उनीहरूले चाहिँ नैतिक दृष्टिकोणले राजीनामा दिए। अब जस्तो त्यही अख्तियारकोलाई उहाँलाई राजीनामा दिने परिवेश बनाइँदैछ भन्न सुन्नु, त्योभन्दा राजीनामा दिनु पर्दैन। नेपाली यस्तो जबरजस्ती जाति रहेछ, यस्तो होला नेपाली, मैले सोचेको थिएन कि।
चाकरी गरेर बसेकाहरूले त राजीनामा दिएर जानु पर्यो माउ भागेपछि त।
होइन, त्यो होइन। डेमोक्रेसीमा पुरानो सरकारले नियुक्ति दिएकाहरूले मोरल्ली पन्छिने परिपाटी छ, त्यो हाम्रो देशमा चाहिँ भएन।
अब हटाइदिए पनि फेरि अदालततिर लाउँछन् फेरि।
अब हो, त्यसैले मैले भनेको यहाँ केही पनि गर्न सकिँदैन, मै गए पनि केही गर्न सकिँदैन, अहिले नै केही पनि हुँदैन। त्यसै कारण मैले भनेको हो नि त कुरा। ल, यति गर्ने हो।
यो तपाईँलाई मन्त्री बनाउने कुरा चाहिँ अलिकति जनता त्यत्रो लागिसके, तपाईँ पनि लाग्न पर्यो भन्ने छ।
होइन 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 होइन, मलाई बनाउने हतार नगरौँ, किनभने म रहेकै जनतालाई पनि साथीहरूलाई पनि फाइदा होला नि त। मन्त्री हुनु भनेको त भोलि के हुन्छ थाहा नहुनु हो क्या। अहिले देख्नु भने कस्तो भाग्रे भाग भए सबै मन्त्रीहरू, प्रतिशोध लिएर बसेको छ समाज, कथा भोलि दोहोरिन्छ। म त सामना गर्न सक्दिनँ नि त्यो त। मलाई यही ठिक छ बाबु, म जनताको प्रधानमन्त्री हुँ, म एकदम मलाई आवश्यक छैन यो।
मन्त्री दिए नि खानुहुन्न तपाईँ।
राष्ट्रको आवश्यकता भयो भने गफ त किन गर्ने, अरू जस्तो गफ गर्ने कुरा त आएन होइन। तर मेरो प्राथमिकता मन्त्री प्रधानमन्त्री होइन, म त्यहाँभन्दा माथि अहिले नै छु।
तपाईँलाई फेरि अब पद नपाएर के के भनेर भन्थे, अब तिनको त मुख बन्द हुने भयो यो।
उनीहरू नै नाङ्गिन्छन् नि बिचरा, भन्थे मलाई त केही मात्रै भनेनन्, मैले भनेको त सबै कुरा पुगिरहेछ त, त्यो कुरा त केही पनि पुष्टि भएको छैन नि त। एक दुईजना अहिले पनि काग करा जस्तो कुवा कुवा गर्छन्, तिनीहरू अब चुप लाग्छन्।
राजदूत हुन नपाएर भिसी नपाएर भन्थे। आज मन्त्री पाउँदा नि तपाईँले मन्त्री जनताले यत्रो सुरेन्द्र केसी मन्त्री हुन पर्यो भन्दा नि तपाईँलाई मतलब रहन्छ फेरि।
होइन, त्यो मलाई मतलब छैन। म भन्यो भने फेरि खुसी टेउटी हुन्छ। मेरो भनाइ के भने मेरो प्राथमिकतामा यो पद छैन, किनभने त्योभन्दा बढी सम्मान। अहिले म बाहिर जाँदाखेरि पनि सबै पार्टीका अल पार्टी स्वागत गर्न आउँछन्, डाक्टर साहब यसो बसौँ एउटा कार्यक्रम, जबकि 20 वर्ष अगाडि बोल्दा पनि बोल्दैन थिएँ, भइहाल्यो नि त मलाई। अब अहिले यिनीहरू गयो भने बोल्दैन होला, यही नहोला। केपी ओली कहाँ छन् त अहिले, उनका चाकरदारहरू कहाँ छन् त अहिले
अब त बस्ने घर पनि पाउन्नन् भन्ने छ, आफ्नो घर जलो अरूले बस्ने बासै दिन्नन् भन्ने छ।
हाम्रो? अनि त त्यस कारण असुरक्षा भने केपी ओली त्यहाँ छ भने त्यो घर पनि जलाइदिए भनिहाल्छन्। अनि त्यस्तो प्रधानमन्त्री म हुनु, अहिले त म सडकमा सुरेन्द्र केसी आयो भनेपछि हो डाक्टर साहब भन्छन्, भइहाल्यो नि त।
सबले नमस्कार गर्छन्, बाटा बाटा सम्मान छ नि त, सम्मान भाव।
होइन, त्यो नमस्कारतिर नजाउँ न, फेरि जे होस् they recognise me finish भइहाल्यो नि त,
विदेशबाट फोन गर्छन्, डाक्टर साहब हाम्रो आवाज बोलिदिनु पर्यो भन्छन्।
बास भइगयो मलाई। अब त्यस कारणले मलाई यही छ, जनताको प्रधानमन्त्री
यिनी पनि सडकमा आयो भने फेरि डाक्टर साहब मेरो आवाज बोलिदिनु पर्यो, पीडित भयो भन्दै आउँछन् फेरि।
भन्नै पर्यो नि अब।
कतिलाई त हामीले देखेछौँ होइन।
हो, त्यस कारण मलाई चाहिँ म जनताको प्रधानमन्त्री हुँ, छँदैछु, मलाई त इनफ छ
डाक्टर सुरेन्द्र केसीले के बोलो भनेर हेर्ने जमात कत्रो छ।
बस। ल हेर्नु न, अहिले नै पनि यो घटना यताका मेरा चाहिँ अन्तर्वार्ताहरू एक रातमा मिनिमम 50 म्याक्सिमम 3 लाखसम्म हेरेको मैले देखेँ, मै आफू छक्क परेँ। भइहाल्यो त। मन्त्री प्रधानमन्त्रीको 900, 300, 312, 11 मात्रै हेरेको देख्छु। अहिलेको मूल प्रभाव भनेको त सोसियल मिडिया हो। पिपुल are responding me, कसैले मलाई नेगेटिभ पनि लेखेको छ, तर भेरी रेयर। धेरैले सुरेन्द्र केसी के भन्दो रहेछ भन्दैकी छन्। अब प्रधानमन्त्री अहिले ओली पनि होइन त अहिले, अब म केही छैन नि त, अनि को ठुलो छ त नि त्यसो भए अहिले? शेरबहादुर 5 चोटि प्रधानमन्त्री भएका होइन, भेटे त भाटे कारवाही। प्रधानमन्त्री भने त्यही होइन, धनको कुरा आयो, धनमाथि उनी त्यो धन रुँगेर बसेका झन्डै ज्यान गयो। अनि त्यस्तो प्रधानमन्त्री मलाई षड्यन्त्र छ तपाईँको, यो जनता जान्न चाहन्छन्, के भन्नुहुन्छ तपाईँ?
धनको त घरै रहेछ एउटा होइन, भकारी।
गरिब हो बिचरा, छोडिदिउँ क्या। अब बिपीले भने जस्तो पञ्चायत मरेको घोडा हो, यसलाई चाबुक हान्नुको अर्थ छैन। उनीहरू आफै बिचरा दया लाग्दो अवस्थामा छन्, शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। यो जे भएको छ गलत भएको छ, तर यसको कारण उनीहरू नै हुन्। गीताले भन्छ गलत कामको परिणाम समय लाग्ला तर आरे छोड्छ। आयो, भाउजूले पनि बुझुन् यो कुरा, अरू भिनाजुहरूले पनि बुझुन्।
साली च्यापेर हिँड्थ्यो होइन यी हरामीहरू। तर अहिले चाहिँ काखी बजाउने बेला छैन। यो इतिहासको एउटा संवेदनशील क्षणमा हामीहरू छौँ, सबै मिलेर यो देशलाई उद्धार गरौँ, यही नै आजको आवश्यकता हो।
यो सरकारबाट कतिको आशा गर्नुहुन्छ?
अब आशा गर्ने कुरा त के छ र, उसले चुनाव गराउने हो। अब हामी सबै मिलेर उसलाई शुभकामना दिउँ, त्यति हो। आशा गर्ने कुरा, निराश हुने कुरा हो। निराश गरौँ, निराश बाँड्ने कुरा होइन। आशा गरौँ, नेपालीहरूबाट के आशा गर्ने कुरा हुन्छ र?
जस्तो यो प्रारम्भिक चरणमा जुन मन्त्रीहरू बनेका छन् होइन, तिनलाई चाहिँ हेर्दा कस्तो चाहिँ?
अब त्यो भागभन्डामा छ होइन, अब पुरानै कुरा हो नि त्यो। पुरानो एउटा हालिमुहालीमा बसिसकेका मानिसहरू भनेको आशा गर्ने कुरा होइन नि त, नयाँ खोजेको क्या मान्छे। तपाईँहरू पनि त्यति बुझ्नुहुन्छ नि त।
तर नयाँले चाहिँ अनुभव हुन्न भनेर पुराना अनुभवी मान्छेहरू ल्याए कि
उनीहरूले त हिजोको के अनुभव थियो त्यो त, गिरिजा कोइरालासँग के अनुभव थियो, एकैचोटि प्रधानमन्त्री भए त। त्यसपछि केटाहरू कसरी एकैचोटि त्यहाँ पुगे त? अनि अहिलेकै चाहिँ अनुभव के प्रश्न गरेको तपाईँले? अहिलेकालाई चाहिँ अनुभव चाहिने
प्रशासनिक अनुभव।
होइन। प्रशासन त प्रशासनले गर्छ नि त नि, त्यो त प्रशासनलाई राजनीतिकरण गरेर पो यस्तो भयो। त्यसो भने पुलिस के गर्नुहुन्छ, मिलिट्री के गर्नुहुन्छ? त्यो त उसको बाटोबाट सर ऊ बिग्रियो कहाँ भने उसलाई हामीले दुरुपयोग गऱ्यौँ। पुलिस म जस्तो हुनु पऱ्यो, कर्मचारी मेरो कार्यकर्ता हुनु पऱ्यो, सेनाले मलाई सलाम हान्नु पऱ्यो, यस्तो भन्थे। त्यो त गलत थियो नि त। सेना आफ्नो बाटोबाट हिँड्छ, पुलिस आफ्नो बाटोबाट हिँड्छ, कर्मचारी तन्त्र त्यो स्थायी सरकार भनेकै छ नि त। अब यहाँ त के भयो, अहिलेका यिनीहरूले पनि सचिव फेर्नुपर्छ भनिहाल्यो त्यहाँ एउटा, तुरुन्त फेरिहाल्नुपर्छ सचिव, अनि आफ्नो अनुकूलको ल्याउनुपर्छ, टिप्पणी उठाउनुपर्छ, गोदिहाल्नुपर्छ।
आएर हिजो एउटा आक्रामक भइहाल्यो।
अब हो यो डेन्जर हो नि त हाम्रो। कर्मचारी तन्त्र भनेको स्थायी सरकार भन्छन् क्या, त्यसलाई उसले अब यदि ऊ मात्रै आफ्नो ठाउँमा बसेको भए आज यो दिन नै आउने थिएन नि। हजुर यो मिल्दैन यस्तो कुरा त, हजुर गर्ने भने खुसी गर्नु, हामी हिँड्यौँ कर्मचारी तन्त्रले भनिदिएको भए आजको दिन हुन्थ्यो त। यो स्थिति ल्याउनमा यिनीहरू पनि उत्तिकै जिम्मेवार छन् नि। अनुकूलको टिप्पणी उठाइदिने, अनुकूलको निर्णय गराइदिने, गलत कामको लागि बाटो देखाइदिने, यो हो नि त। अनि भनाइ नै एउटा भाष्य नै के भयो भने कर्मचारीले गर्दा विकास, नेता त कहाँ भ्रष्ट हुन्छ र, कर्मचारीले सिकाएको कर्मचारी। अब यही भन्नु तपाईँ यी मुख्य सचिवहरूको क्रोनोलोजी हेर्नुहोस् त, विमल कोइराला बाहेक जम्मै राजदूत भएर हिँडे। एउटा लठुवा त कस्तो निस्क्यो भनेदेखि 3 महिना अगाडि मुख्य सचिव भयो, एडिबीको जागिर खान्छु भनेर उहाँ फिलिपिन्स पुग्यो। अनि अर्को आयो, यही केपी ओली धन्धुकारीको सरकार आयो। पहिलो निर्णय नै के गरिदियो भनेदेखि त्यसलाई फिर्ता पठाउने, ल्याउने, डिफङ्क्ट भयो त्यो मान्छे। जबकि त्यो सङ्घीयतामा पिएचडी थियो, सङ्घीयतामा पिएचडी भएको मुख्य सचिवले गर्ने व्यवहार त्यही हो। सङ्घीयता राम्रो यस्तो हुँदैन, सिद्धान्तले दिँदैन, हाम्रो अनुभवले दिँदैन, प्रशासनिक नियम अनुसारले दिँदैन भनिदिएको भए आज यो हुन्थ्यो त। ल, कसैले केही पनि गरेन। युनिभर्सिटी प्रहरीभित्र प्रहरीका अधिकृतहरूले हामी चेन अफ कमान्ड तोड्दैनौँ, तपाईँले भनेर हुँदैन, हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ भनिदिएको भए आज कुटी कुटी कुटे खान दिन आउँथ्यो। अब प्रहरीलाई त कस्तो भयो, गोली चलाऊ किन मारेको भन्छ, नचलाऊ शान्ति सुरक्षा खोइ भन्छ। गर्ने के त्यो गरिबले चाहिँ फेरि हेर्नु त कस्तो कोपमा पर्यो।
पुलिस हुँदा चाहिँ कुटी कुटी लखटे, नहुँदा अहिले रुवाबासी छ फेरि समाजमा।
अब त्यो त यिनीहरूको नादानी हो, कुरा छोडिदिउँ, तर स्पेसिफिक भनौँ यो घटनामा चाहिँ आदेश दिने डिएसपी हो भनियो, दरबार मार्गमा कुटी कुटी मारियो, ऊ बाजुराको जवान रहेछ बिचरा। ल हेर्नुहोस्, अब यस्तो हुन्छ अराजकता भयो भने त यो कहाँबाट आयो त भन्दा जे गरे पनि हुन्छ भने, जे गरे पनि हुन्छ, आन्दोलनका नियम हुँदैनन्। अब तिनकुनेमा जे भएको थियो, ल तिनकुने भन्नु न, पुलिस चाहिँ अर्का घरको छतमा गएको हो कि होइन, त्यो मिल्छ? डेट एक्सपायर टियर ग्यास हानेको हो कि होइन, त्यो मिल्छ? मञ्चमा आँसु ग्यास फालियो, त्यस्तो मिल्छ? यस्तो हरकत गऱ्यौँ क्या हामीले। अब त समस्या के भयो भने बोल्न पनि डराउनु पर्ने स्थिति आइगयो। अब किन घरमा आगो लाउने उपक्रम सुरु भयो, 10 जना मान्छे भेला भए घरमा आएर आगो लगाइदिए, किन लगाएको भन्ने त अब प्रश्न रहेनन् र।
जेनजी जिन्दाबाद, केपी ओली मुर्दाबाद भनेपछि सिद्धियो।
मुर्दाबाद भन्यो, आगो लगाइदियो हिँड्यो। हो, यो चाहिँ जुन स्थिति उत्पन्न भयो मलाई चाहिँ यसले अलिकति बढी सताएको छ। बाँकी त अब बन्दोबस्त गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। अब हिम्मत हारेर त के हुन्छ र, के पनि हुँदैन।
जस्तो अब कुलमानलाई चाहिँ जुन कुर्सीले फालो हिजो त्यही कुर्सीमा आएर कुलमानले चाहिँ पदभार ग्रहण गरे। 5 महिना अगाडि दीपक खड्काले त्यही कुर्सीबाट कुलमानलाई फालिदिएको, अन्तत कुलमान त्यही कुर्सीमा आए। प्राधिकरणको एउटा सानो हाकिम थिए।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ, जनता जान्न चाहन्छन्, ल भन्नु त, के भन्नु चाहिँ यसलाई, ल भन्नु, के भन्नु चाहिँ यस्तो तपाईँलाई त्यहाँबाट हटाएर म आएर बसेँ, तपाईँलाई कस्तो लाग्छ? त्यस कारण मेरो भनाइ के थियो भने प्रतिशोधमा जानु राम्रो हुँदैन। हिजो हितेन्द्रलाई हटाएर कुलमानलाई ल्याइएको थियो, फेरि कुलमानलाई हटाएर हितेन्द्रलाई ल्याइयो, अब यो बढ्दै बढ्दै माथि गयो होइन, अब अझ भोलि अर्को आउँछ, फेरि कुलमानलाई हटाउँछ, अनि त्यो प्रधानमन्त्रीको अब कुलमानलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हुन्छ, अनि यसबाट समाधान आउँछ त? म चाहिँ यसबाट उत्साहित छैन। मैले फेरि मेरो माग बमोजिम त केही पनि भइरहेको छैन। मैले के भनेको थिएँ भने जुन बेला हितेन्द्रसँग यिनीहरूको लडाइँ भयो त्यो बेला मैले के भनेको थिएँ भने कुलमानलाई दोहोऱ्याएर त्यहाँ ल्याउने होइन, कुलमानको साँच्चै क्षमता छ भने नेवानीमा पठाइदिने, विद्युतलाई बनाए, लोड सेडिङ मुक्त गराए राम्रै भयो, अब नेवानी पनि बनाए भने त झन् राम्रो भयो। त्यो नगर्ने हो भने उहाँलाई जलस्रोत मन्त्री बनाइदिए पनि हुन्छ, तर विद्युत विभागमा हुँदैन भने यो कुलमान विरोधी हो भने कमैयाहरूले फेरि तलबाट पुरै क्या एकैचोटि ल आएर यसको ताल त्यस्तो भनिदिए। अब अहिले फेरि कुलमान त एउटा निर्विवाद मान्छे हो आफ्नै किसिमले, कतिपय ठाउँमा त विवाद थियो, तर एज ए होल उनी निर्विवाद थिए, किन उनले नेपाललाई लोड सेडिङ मुक्त गराइदिए। अब जोसुकै कारणले गराएका हुन्, यिनै इन्डियाबाट ल्याएको भन्छ नि भन्नलाई, कहीँबाट चोरेर ल्याए पनि बाबुले भात खुवाइदियो भने त खुवाइदियो नि त, त्यो काम त गरेको थियो कुलमानले।
खुवाइदियो गरेको।
अब यो अब मन्त्री बनाइदियो भने अब के हुन्छ त 6 महिनापछि? चिन्ता मलाई त्यहाँ हुन्छ। अहिलेलाई मेरो केही पनि भन्नु छैन, शुभकामना छ।
मन्त्री भएका त फेरि बदनाम भएको इतिहास छ हाम्रा सबै, होइन?
होइन त्यो अर्को कुरा भयो, तर यहाँ त आक्रोशको शिकार भइने भयो। अब भीम रावल भन्नु न, हामीले उनको स्थलगत निरीक्षण नै गऱ्यौँ, केपी ओली विरुद्ध झन्डा उठाउन थालेको उनले हो, अब उनी कुपित कोपित भए, अब भोलि अरू अरू कोपित हुँदैनन् भने के गरे? ऊ महेश बस्नेतले त्यहाँबाट चुनौती दिइसके, किसान श्रेष्ठ गर्जिसके, भोलि सेभेन पार्टी एलायन्स हुन्छ, नारा जुलुस सुरु हुन्छन्, त्यसपछि के हुन्छ त? Is this good? मेरो चाहिँ यहाँ अब मन्त्री प्रधानमन्त्री भन्ने त यो देशमा जो पनि भइरहन्छ नि बाबु, त्यो त कुनै विषय नै होइन।
कुलमानलाई त अब फेरि एउटा होइन तिनवटा मन्त्रालयको जिम्मेवारी दियो, भौतिक पूर्वाधार।
तेरि कस्तो कुरा गर्नुहुन्छ गाँठे, विगत समयमा कुन चाहिँ यो प्रचण्ड भन्ने कि शेरबहादुर भन्नेले 21वटा मन्त्रालय के गर्ने त? अहिले 4 सदस्यीय क्याबिनेट छ, 25वटा मन्त्रालय छ, एउटा अन्तर्गत कतिवटा पर्छ? तपाईँ यहीँबाट भाग लाउनु, यस्तो चाहिँ कुरा किन गर्नुहुन्छ म बुझ्दिनँ। यो त अहिलेको अल्पकालीन व्यवस्था हो, this is nothing, यस्तो भइरहन्छ। योभन्दा अगाडि त्यसो भन्दा 25 मन्त्रालय प्रधानमन्त्रीसँग थियो, के हो यस्तो भन्ने त? यस्तो दिन एक दिन आउँथ्यो विगत समयमा पनि प्रधानमन्त्री मन्त्रालयविहीन हुन्थ्यो, यस्तो पनि हामीले देखेको थियौँ। प्रधानमन्त्री मन्त्रालयविहीन, किन यसलाई दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो, नदियो रिसाइहाल्छ, पार्टी फुटाउँछु भनिहाल्छ, अविश्वासको प्रस्ताव दर्ता गर्छु भन्छ। त्यसपछि नै आजको दिन आयो, यही नै सच्चाइ हो नि त। यो हामीले गर्नै हुँदैन, यो गर्नाले आज आएको छ। अब यो सकिने बाटो हो,
जस्तो कुलमानलाई चाहिँ यो ऊर्जा मन्त्री नदिएर भौतिक मन्त्री दिएको भए बाटाघाटाहरू यो जुन हाइवेहरू चाहिँ बिजोग छन् त्यसमा चाहिँ अलिकति काम गरेर देखाउँथे।
कस्तो कुरा गर्नुहुन्छ गाँठे? तपाईँलाई दियो भने ल के गर्नुहुन्छ मलाई भन्नु त एकचोटि। तपाईँहरू पढ्नुहुन्न घरमा के गर्नु, जाँड मात्रै खाएर बस्नुहुन्छ, के गर्नुहुन्छ रातभरि तपाईँहरू? ल तपाईँलाई मन्त्री दियो, तपाईँलाई सूचना मन्त्री दियो, के गर्नुहुन्छ ल मलाई भन्नु त?
हिजो अस्तिकाले अनि चाहिँ केही नगरेका केही नजानेका 8 क्लास पासले चाहिँ खान हुने, अनि कुलमान त एउटा इन्जिनियर पनि हुन् नि त।
होइन इन्जिनियर हुन् कि पाइलट हुन् न, के गर्ने भने एउटा व्यक्तिले समय सीमा हुन्छ, त्यहाँ बजेट विनियोजन हुनु पर्यो, प्रक्रिया मिल्नु पर्यो, टेन्डर गर्नु पर्यो। मैले बाटो बनाइदिएँ भनेर बाटो बन्छ? यो देशमा अहिले केही पनि गर्न सकिँदैन, यस्तो अवस्थामा त झनै गर्न सकिँदैन। अब के गर्ने ल कुलमानले? ल विद्युत आपूर्ति गर्नु पर्यो, त्यहाँ विद्युत पठाइदियो भन्दा विद्युत जान्छ र त्यसको प्रक्रिया छ। पिपिए भन्छन्, ट्रान्समिसन भन्छन्, एमसिसी भन्छन्, त्यो गर्दा गर्दै 6 महिना गइहाल्छ। हजुर यो त मिल्दैन, अर्को आएर फेरि हजुर यो त मिल्दैन भन्छ। अब होइन जसरी पनि गर, भने हुन्छ हजुर म हेरौँला भन्छ, त्यहाँबाट जान्छ, बिदामा बस्दियो, सचिवजी बिदामा बस्नुभयो भनिदिन्छ। अब बिदा बस्ने सरकारी व्यवस्था छ, उसको अधिकार छ, त्यहाँ लन्ठ्याइदिन्छ। त्यसकारण हामी नै बदलिनुपर्छ।
कर्मचारी भनेको त तपाईँले भनेको त कर्मचारीले नै घुमाइदिँदो रहेछन् नि त सिस्टम त।
होइन होइन, त्यस्तो होइन,
मन्त्री निर्मम भएर हुन्न,
होइन म त्यस्तो पद्धति बिग्रियो नि त।
सिस्टम बिग्रो, चेन अफ कमान्ड।
चेन त्यो सब किन हामीले जस्तो कहाँबाट यो बिग्रियो त भन्दा त्यो द्वारिकानाथ ढुङ्गेलले कर्मचारीमा कोत पर्व भन्ने एउटा किताब लेखेको छ नि त। गिर्जाहरू आए, गिर्जाहरू आएपछि कसरी राम्रो हुन्छ त हजुर भनेपछि चतुरे कर्मचारीहरू त्यहाँ पुगे, हजुर हामीभन्दा माथिका जम्मै हटाइदिनुपर्छ, बाँकी जम्मै काङ्ग्रेस छौँ अनि हुन्छ भन्थे। हो कि भने गिरिजाले वाप 100 जना हटाइदिए एकै सर्टमा।
एकै सर्टमा।
त्यसपछि बर्बादीतिर लाग्यो। उनीहरूले प्रहरीमा यही गरे, लात लगाए नि त्यो रत्न शमशेर राणा भन्नेलाई, अर्को ल्याए, अर्को ल्याए, बिग्रिँदै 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 अब वामदेव भस्मासुरको पालो आयो। 36 दिन भएको थियो अच्युत कृष्ण खरेल आइजी भएको, तिनलाई लात लगाइदिए, ध्रुवबहादुर भन्ने ल्याइदिए। अब त्यही ध्रुवबहादुर प्रधान पछि मन्त्री भए भएनन्।
भयो, सांसद भएर आयो।
अब यिनै कर्मचारीहरू मन्त्री भए। अहिले रामेश्वर खनाल त्यसमध्ये एउटा हो। यो रामेश्वर खनालले निस्किन बाध्य बनाएको एमाले नै, त्यो बदला थियो उनीभित्र। अनि हुन्छ
एमालेकै सरकारले रामेश्वरलाई डाँडो कटायो त्यति बेला।
कुलमानको पनि त्यही हो, उनको पनि त्यही हो। अर्को त्यो सानो गृहमन्त्रीको के हो थाहा छैन मलाई। अरू जम्मै सबै सुशीला हजुर
दुईटा त भनेको एमाले पीडित, दुईटा एमाले पीडित, सुशीला काङ्ग्रेस माओवादी पीडित अहिलेका सरकारमा चाहिँ।
जम्मै अब यिनीहरू सबै सबै पीडावाला प्रतिशोध हो यो जम्मै। अनि यसबाट हुन्छ त मैले भनेको अब के हुन्छ त, अब यिनीहरू उनीहरूको मनमा त्यसै पनि आक्रोश थियो, अब यस्तो गर्दै जाने भने यो प्रतिशोधमाथि प्रतिशोध हुन्छ। अनि के हुन्छ त त्यसबाट? सुशीलालाई महाअभियोग लाउँछु लकेटेको होइन, लकेटेको हो।
काङ्ग्रेस माओवादीले।
खोइ कसले हो नि, माओवादीले नै बनाइदिएको होइन फेरि न्यायाधीश। बुझिँदैन क्या, नेपाली भनेको डबल स्ट्यान्डर्डको मान्छे हो।
अनि सत्ता बाहिर हुँदा एमाले बोको त्यति बेला।
एमाले त उनलाई नत्र भने त त्यति बेर त उनलाई महाअभियोग लाग्थ्यो, पछि फेरि उनी एमाले माथि नै खण्डिन् फेरि। त्यस कारणले को के हो किन हो थाहा हुँदैन।
यिनको पोलिटिक्स माथि माथि हुन्छ, जनताले बुझ्दैनन्।
होइन त्यो पोलिटिक्स, त्यो पोलिटिक्सकै गलत भाष्य हो। पोलिटिक्स
त्यति बेला अब एमाले एजेन्डा बनायो, राजनीतिक एजेन्डा बनायो सुशीला कार्कीमाथि महाभियोगको, काङ्ग्रेस माओवादी लाथे, पोलिटिक्सै भयो नि त एमाले त।
होइन पोलिटिक्स, त्यो पोलिटिक्स हो त भने नि
उसले त जनतामा हो भनेर महाभियोग लाउने प्रधान न्यायाधीशलाई भनेर।
बुझेँ त। पोलिटिक्स भने त्यही हो त। तपाईँहरूको पढाइ छैन, तपाईँहरू बुझ्नुहुन्न, समस्या यहाँ पनि छ क्या। पोलिटिक्स भनेको समाज बदल्ने प्रक्रिया हो, पोलिटिक्स भनेको तपाईँलाई सिद्ध्याउने प्रक्रिया हो। सब मेरो त्यस कारण राइट म्यान राइट प्लेस भने नि त मैले। अब अहिले हाम्रो रामेश्वर खनालकै डाक्टर लेखेपछि ठुलो मान्छे भइन्छ अथवा डाक्टर भनेपछि राम्रो क्रेज जान्छ भनेर होला, त्यो योजनाबद्ध होला। डाक्टर रामेश्वर भन्थ्यो, डाक्टर हुन् र उनी। किन एउटा भ्रमको डाक्टर अगाडि डाक्टर लेखेपछि अझ प्रा पनि हालेपछि मेरो जस्तो त अर्कै हुन्छ भन्ने होला, हुँदैन नि। तपाईँ त्यो दुइटै नहो, जस्तो पुष्पलालको त एसएलसी मात्रै पढाइदियो नि त, गणेशमानको पनि एसएलसी मात्रै पढाइदियो, के फरक परेको थियो त? कि ब्रिलियन्ट हुनु पर्यो बिपी जस्तो, उनको पढाइ पनि थियो, ब्रिलियन्सी पनि थियो, अमर छन् बिपी। तर गिरिजाको त कसैले नाम लिँदैन नि, आइए पनि फेल होला बुढो। त्यसकारण मैले सुरुदेखि जोड लगाएको कुरा के थियो भने राइट म्यान राइट प्लेस। कोही केही नमान्ने। अब 7 क्लास पढेको लठाई त अर्थमन्त्री छ भर्खरै, अब एसएलसी पास मुस्किलले 18 चोटि कि 12 चोटि फेल भएपछि कति त्यो पनि चोराएर एसएलसी पास गरेको मान्छेलाई उनीहरूले शिक्षा मन्त्री बनाइदिए। अनि अमरेश कुमारले मसँग ठिक्क भनेको थियो क्या, जसले विश्वविद्यालयको ढोका देखेको हुँदैन, जसले अर्थशास्त्रको किताब पढेको हुँदैन, त्यसले अर्थ मन्त्रालय कसरी चलाउँछ भन्यो। एउटा कुरा चाहिँ अमरेशले भनेको पुगेन। बालेन तिमीसँग हिम्मत छ भने प्रतिनिधि सभा जलाऊ, सिंहदरबार जलाऊ भनेर चुनौती दिएको रहेछ, दुइटै जले। यो चाहिँ केटाको मिसफायर भयो।
हिम्मत देखा बालेनले।
त्यो म भन्दिनँ मिसफायर भयो, यति फेरि कुटे खाइहाल्यो बाबु, भाइरल चाहिँ नहौ, एउटा परिदृश्य देखाइदिउँ न, बाँचेर हाम्रो पनि जीवन रह्यो भने थप के के देख्नुपर्छ,
देख्न बाँकी नै छ।
देख्न बाँकी छ नि त।
त्यसकारण सबै कर्मचारीहरूलाई नै मन्त्री बनाउनु पर्ने यो देशमा, सबै भाँडभैलो बिगार्ने उनीहरू नै, कोपित हुने मात्रै हामीहरू, यही होइन। यहाँबाट बिग्रेको छ।
अब नवनियुक्त अर्थमन्त्रीले हिजो पदभार ग्रहण गर्दै गर्दा म राज्यका चाहिँ केही पनि लिन्न, सरकारी निवास, गाडी घोडा, मलाई एउटा पिए दिए हुन्छ, अरू केही चाहिन्न, एउटा पिए पनि चाहिन्न, एउटा ड्राइभर भए भयो, अफिसमा एउटा पिए राखिदियो अहिले टाँटो बाटो भनेर चाहिँ पदभार ग्रहण गर्नुभयो। यसले एउटा सिस्टम बसाउँछ कि के गर्छ?
अब यसलाई विप्लवले के भन्नुभयो सुन्नुभयो? सुन्नु भएन। यस्तै तपाईँहरूले गर्दा बिग्रिन्छ। तपाईँ अब अर्थ मन्त्रालयले केही दिन्छ कि भन्ने भयो होला, अर्थ मन्त्रालयलाई अलिकति ग्लोरिफाई गर्न लागिहाल्नुभयो। विप्लवले के भन्नुभयो भने यदि अर्थमन्त्रीले तलब नखाने हो भने माटो खाने त भन्नुभयो उहाँले। खानु त पर्छ होला नि त, कुरुस त कमाएको हुनुपर्छ अनि खान्न भन्ने होला भनिदियो उसले। फेरि क्यार्ने हो, यो पाखण्डी हो। यो सुरक्षा दिनु पर्दैन राज्यले मन्त्रीलाई? म सुरक्षा लिन्न भन्नुहुन्छ, राज्यको जिम्मेवारी हुन्छ, राज्यको मान्छे हो मन्त्री भने। सस्तो लोकप्रियताको के पनि अर्थ छैन।
तलब लिन्न भन्ने त्यो नौटङ्की जस्तो देखियो भनेपछि
अनि त्यो पनि म भन्दिनँ, तर विगत समयमा एउटा लठुवा मन्त्री भएको थियो, उसले यस्तै भन्यो, म फर्निचर पनि लिन्न, म कुनै के पनि लिन्न, यस्तो भन्यो। पछि त उसले हिँड्ने बेलामा त्यहाँको पर्दा पनि लिएर हिँड्थ्यो। अहिले लुटाइमा पर्ने मध्ये एउटा त्यो पनि हो,
भन्ने बेला तलब सुविधा गाडी घोडा लिन्न भन्ने, हिँड्ने बेला चाहिँ पर्दा पनि
लिन्न भन्ने अनि पर्दा पनि लिएर जाने, टेलिफोनको सेट पनि लिएर। त्यति बेला टेलिफोनको मोबाइलको त्यो सिस्टम राम्रो थिएन, टेलिफोनै काफी थियो। अब अहिले त टेलिफोनको सेट त कोही पनि उठाउँदैन। समय त बदलियो नि त, हामी बदलेनौँ। यो प्रश्न हामी बदलिने कि नबदलिने भन्ने हो। यस्तो सस्तो लोकप्रियतामा जाने होइन। त्यस कारणले म साथीहरूलाई भन्छु, तपाईँहरू सस्तो लोकप्रियतामा नजानुहोस्। तपाईँहरूले आफ्नो स्थिति अहिलेदेखि क्लियर गर्नुहोस्। जस्तो सुशीलाले त भनेको छ, म बाध्यतावश मात्रै यहाँ आएकी हुँ, उनले भनेको छ होइन। अब कोही न कोही त त्यहाँ आउनु नै पर्थ्यो। अब एक्सेप्टेबल पात्रको रूपमा उनी आइन्, तर सबैलाई चाहिँ विश्वासमा लिएर हिँड्नुपर्ने हुन्छ उनले, होइन भने कथा दोहोरिन सक्छ, त्यो राम्रो हुँदैन। किन अब नेपालीहरूको मनस्थितिमा प्रतिशोधको भावना छिरिसक्यो। ए महेशले त भनिसक्यो नि, खुकुरी लिएर बसौँ ल, जे जे आरोप म माथि लगाएको छ तैँले पुष्टि गर्नुपर्छ भनेको छ। किसान श्रेष्ठले त चुन चुन के देखाइदिन्छु भनेको छ। 10 करोडको क्षति भएको रहेछ उनको त्यहाँ। मैले के गरेँ, कहाँ भ्रष्टाचार गरेँ, के गरेँ मैले भन्ने कुरा छ। यी सब कुराहरूले मान्छेको मनमा एउटा प्रतिशोध बस्छ, त्यो त समाजमा राम्रो होइन नि त। तपाईँ हामी लड्नु राम्रो हो र? सहकार्य र समन्वय सद्भावबाट हामीले बाँच्नु परेको छ नि त, अर्को विकल्प छैन नि। तपाईँ राम्रो गाडी चढ्नुहुन्छ, ऊ पर उसलाई चाहिँ घृणा लागिराखेको हुन्छ, कहाँ मौका हेरौँ भनेर बस्छ, ढुङ्गाले हानिदिन्छ। त्यसकारण सामाजिक न्यायको परिकल्पना त्यहाँबाट आयो नि त। त्यो हो भने अनि ठिक, हामी नै प्रतिरक्षा गर्छौँ नि, उहाँको यस्तो हो यस्तो, तपाईँहरू किन यस्तो गर्नुहुन्छ भनेर। कतिपय घरमा आगो लाउन गए अरे क्या, जस्तो एउटा मन्त्रीको घरमा आगो लाउन गएछन्। कम्युनिटी आएर के भन्यो भने यहाँ आगो लगायो भने त सारा यो बस्ती जान्छ, किनभने यहाँ 25वटा सिलिन्डर छ, यहाँ ग्यास सिलिन्डर, यो पड्क्यो भने त सारा बस्ती आगो लाग्छ, यो नगरिदिनुहोस् भने अरे, माने अरे ती जानेहरू पनि। अब यसरी पनि कतिपय ठाउँमा चाहिँ कम क्षति भएको छ, कम क्षति भएको
जोगियो कम्युनिटीले। त्यस्तै भाटभटेनी उहाँको पनि त्यस्तै समाजले जोगायो भन्ने कुरा छ। उहाँ के अरे हाम्रो ग्रान्डीको भाटभटेनी
ग्रान्डीको।
कम्युनिटीले चाहिँ यो नगर, यहाँ चाहिँ यो एउटा व्यक्तिले दुःख गरेर बनाएको सम्पत्ति हो।
बस हो। हेर्नु त कोही न कोही सबैको त विवेक सकेको होइन रहेछ नि त। मिनबहादुर गलत थियो होला मैले माने, तर जे संरचना थियो त्यो त आफैमा गल्ती थिएन नि त। सिंहदरबार त्यसमा चन्द्र शमशेर के गर्यो त? चन्द्र शमशेरले सिंहदरबार बनाइदियो, के गल्ती थियो त्यसमा? त्यहाँ बस्ने मानिसहरू गलत थिए, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्नु। अब सरकार आफ्नो बन्यो, बन्ने नै छ, अहिले बनि पनि रहेछ। अब कानुन बमोजिम कारवाही जे कारवाही गरे पनि हुन्छ नि त। तर के हुन्छ यहाँ, उनीहरू दण्डित हुँदैनन्, राज्य दण्डित भइसक्यो। यो हो नि त समस्या त। उनीहरू दण्डित हुँदैनन् नि, कसले दण्डित गर्छ उनीहरूलाई? 6 महिना उनीहरूको जागिर यताउता गर्दा गर्दै उनीहरूको समय सिद्धिहाल्छ, परिस्थिति बदलिहाल्छ, आफै कहाँ भागौँ भन्ने स्थिति हुन्छ। उनीहरूलाई कसले कारवाही गर्ने त? अब आउन थाल्यो बिस्तारै, हिजो माकुनेको देखियो, अर्को गेवालीको देखियो, बिस्तारै खालि एउटा केपी ओली मात्रै आउन बाँकी छ समाजमा भन्ने सुनिन्छ। अब जेनजीले आफै यो हामीले गरेको होइन भन्यो, उनीहरू नै अस्तित्वको लागि लडिरहेछन् अहिले, भाग्रे भाग छ उनीहरूको पनि। किनभने के भयो के भयो सोचेको एउटै पनि होइन, गरेको एउटै पनि होइन, तर घानमा टाउकामा आउने जस्तो देखियो।
सबै भयो।
अब कतिपय पत्रकारहरूले पनि उत्तेजित बनाएको भन्ने कुरो, त्यो टङ्क दाल भन्ने अमेरिकाकोसम्म घानमा परिरहेछ, त्यो उत्तेजित गराउने मध्ये एउटा हो त्यो भन्ने परेको छ। अब के हुन्छ त? त्यसकारण प्रतिशोधमा जानु हुँदैन।
जस्तो अब यो सरकारले चाहिँ चुनाव गराउने यसको चाहिँ म्यान्डेट छ 6 महिनाभित्र होइन। अब चुनाव, अब दलहरूले पनि चुनावलाई चाहिँ अहिले अलि प्रायोरिटी दिए जस्तो देखिन्छ। प्रमुख 3 दलहरूले पनि चुनावलाई चाहिँ अलिक कमिटमेन्ट जस्तो देखिन्छ। चुनाव हुन्छ कि हुन्न, तपाईँलाई के लाग्छ?
त्यो त हामीमा भर पर्छ, चुनाव गराउने कि नगराउने, लडिरहने भिडिरहने यस्तै गर्ने भने त कसरी चुनाव हुन्छ र? होइन, गरौँ, अब बढ्ता भयो, योभन्दा बर्बाद नगरौँ त्यसलाई भन्ने हामीले चाहिँ सहमति गर्न सक्यौँ भने चुनाव हुनसक्छ। यो सरकारले पनि त्यतातिर वाञ्छित भूमिका खेल्यो भने र खेलेको खण्डमा हुन पनि सक्छ। त्यस्तो भएन भने अब विगत हेर्ने हो भने त कहिले पनि समयमा चुनाव भएको छैन। माओवादीले विगत कालमा महिनै पछि चाहिँ दबाब बदल्थ्यो, त्यस्तो थियो।
जस्तो योलाई चाहिँ चुनावले एउटा सही ट्र्याकमा ल्याउँछ कि ल्याउन्न त?
निर्वाचन आयोग ल्याउँदैन। हामी बदल्यौँ भने मात्रै ट्र्याकमा आउँछ। तपाईँ बदलिने कि नबदलिने? म त आशा गर्दिनँ नेपालीहरू बदलिँदैन, नो, I don't believe.
यही व्यवस्थाले, यही संसदीय व्यवस्थाले कसैले बहुमत नपाउने?
होइन, व्यवस्थाको प्रश्न होइन, यो आचरणको प्रश्न हो। हाम्रो आचरण ठिक छैन। एउटाले मलाई इन्डियाबाट फोन गरिरहेको थियो, यत्रो परिवर्तन भयो, परिवर्तनकामीहरूको नाम चाहिँ मतदाता नामावलीमा हुँदैन डाक्टर साहब, 1 करोडभन्दा बढी हामी बाहिर छौँ, हाम्रो मतदानको ग्यारेन्टी हुनुपर्छ, यो जसरी पनि आवाज उठाइदिनु पर्यो भन्दै थियो। अब अहिलेको व्यवस्था अनुसार के छ अरे भनेदेखि मतदाता नामावली सेट छ अरे, निर्वाचन तिथि घोषणा गरिसकेपछि मतदाता नामावली हेरफेर हुँदैन अरे। तपाईँलाई पनि यो थाहा थियो कि थाहा थिएन? मलाई त मेरो दिमागमै थिएन यो। अब विद्रोहीहरूको लागि यो व्यवस्था ल्याइएको छ, उनीहरू मतदान गर्ने स्थितिमा छैनन् भनेपछि चुनाव हुन्छ त? भयो भने पनि कुनै अर्थ राख्छ त? तिनै मतदाता हुन्, त्यही परिणाम आउँछ। अनि हामीले भनेको हुन्छ त यहाँ? यो त सोचेकै छैन। म आफू मन्त्री हुन पाए सिद्धियो।